शीर्षक छ असमञ्जसको कहानी। आवाज आयो, कसैले बोलाइरहेको थियो, आफूतिर तानिरहेको थियो। कयौँ पटक मेरै नाम गुन्जमान भइरहेको थियो। कहिले मधुर, कहिले तीव्र हुँदै गति र स्वरहीन भइरहेको थियो। कतै उसको र मेरो सम्बन्ध त दर्शाएको होइन? के मेरो सम्बन्ध उसँग साँच्चै थियो होला त? ऊ रुँदा कराउँदा सुनिएको ध्वनिको प्रतिबिम्बले मलाई त्रसित बनाएको थियो। मेरो डर र निर्बलता देखेर ऊ पुलकित भएको जस्तै देखिन्थ्यो। उसले मात्र नभएर उसको आधारले समेत मेरो कदम लरखराउन चाहेको थियो। दिन प्रतिदिन विभिन्न कुना काप्चामा हुने त्रसित, भ्रमित, अन्याय मिश्रित घटना दुर्घटनासँग भएको मेरो आक्रोशको प्रतिफल त होइन यो? हेर्दै भयङ्कर देखिने राक्षस दानव प्रवृत्तिका ती देहले मलाई ग्रसित गरेको छ। मेरो अबोध भावनामाथि खेलबाड गरेको छ। बाल्यावस्थाको घुम्ने रहरदेखि यौवनकालको यस हाउगुजीसम्मको असमञ्जसलाई बुझ्नु छ। ती सम्बन्ध घृणा अथवा मायाको भावलाई सबुज गर्नु छ। धन्यवाद।